पहिले त दुईटादेखि हामीले सुरु गरेको।
सुरु गरेको दुईटाबाट। त्यो माउहरू कुन कुन हो?
दुईटा मात्रै थियो। त्यो माउ यो एउटा पकाउनु पर्यो,
यसमा के के लाएर पकाउनु भएको छ?
यहाँ
हजुर,
माने लाउनु पर्यो, अनि ब्रान लाउनु पर्यो, ब्रान
झाँड ए ब्रान्ड।
ब्रान अनि यस्तै हरियो परियो।
हजुर,
अहिलेसम्म चाहिँ सुँगुरले त्यस्तो घाटा त्यस्तो चाहिँ भएको छैन, राम्रै आम्दानी छ, डुबाएको चाहिँ छैन।
डुबाएको छैन। यो लाइनमा कतिवटा अट्ने खोर छ? यो
यो लाइनमा 15वटा।
15वटा आँट्छ है यो लाइनमा।
हजुर,
ए अब यति गरेपछि यिनीहरूको मुख बुझो लाग्यो है।
यिनीहरूको मुख बुच्चो लाग्यो, तर यो लाइनमा 15वटा, यिनीहरू चाहिँ सबै ब्याउने ब्याउने, एउटा बिर छ।
ए यो सबै ब्याउनेहरू।
हजुर, यिनीहरू सबै ब्याउनु आँटेको छ।
नमस्ते, म माझा गरेँ। हेर्नु न झापाको गर्मी, पसिनै पसिना। आज म तपाईँहरूलाई एउटा नयाँ भिडियो देखाउँ भनेर यहाँ चाहिँ एकजना बहिनीले पालिरहनु भएको सुँगुर अथवा एकजना बहिनीले चाहिँ बङ्गुर फार्म यहाँ चलाउनु भएको छ, बङ्गुरहरू पाल्नु भएको छ। म यो ठाउँमा आएको छु र यहाँ चाहिँ के कसरी बङ्गुर पाल्नु भएको छ, कति सङ्ख्यामा पाल्नु भएको छ भन्ने कुराहरू म सबै कुराहरू तपाईँलाई देखाउने छु। साथै यो बङ्गुर पालन गर्दा चाहिँ कतिको चुनौती छ, कतिका समस्याहरू छन् भन्ने कुराहरू पनि सबै कुराहरू आज म तपाईँलाई देखाउने छु है। आउनुहोस् न त, ढिला नगरिकन हाम्रो बहिनीलाई स्वागत गरेर उहाँसँगै सम्पूर्ण कुराकानी बुझौँ ल। तपाईँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ बिना फागो।
हजुर,
म चाहिँ अहिले बङ्गुर फार्म यहाँ व्यवसाय गरेर बसिरहेको छु।
यो ठाउँ चाहिँ कुन हो?
यो चाहिँ बिर्तामोड 7।
कहिलेदेखि सुरु गर्नुभयो यो चाहिँ तपाईँले बहिनी?
यो हाम्रो सुँगुर पालेको चाहिँ दाइ 2 वर्ष भयो।
2 वर्ष भयो?
2 वर्ष पनि त्यति धेरै चाहिँ भएको छैन, लगभग 1.5 वर्ष भनौँ न, 1.5 वर्ष जस्तो चाहिँ भयो।
1.5 वर्ष जति भयो है। ए ल,
हाम्रो सुँगुरहरू चाहिँ यस्तै छ दाइ।
यो खोरको डिजाइन चाहिँ कसको हो?
यो खोरको डिजाइन चाहिँ हामीले आफै बनाएको, आफैले हेरेर आफैले बनाएको।
आफै डिजाइन गर्नुभएको है? हजुर,
यो मिस्त्री पनि लाएन, हामीले आफै नै आफ्नै डिजाइन।
आफै।
अलिक धेरै अटाउनु पनि सकिने यसरी चाहिँ, त्यही भएर अब थोरै लगानीमा नै धेरै पाल्न सकिने यो खोरले चाहिँ।
हजुर, ए ए हजुर, ए त्यही भएर पनि यसरी गर्नुभएको।
हजुर,
यो सबै चाहिँ तपाईँहरूले ग्रिल प्रयोग गर्नुभएछ है?
यो सबै रड
ए अहिले यो
वेल्डिङ पनि हामीले आफै गरेको, वेल्डिङ पनि हामीले आफै गरेको।
हजुर, ए आफै गर्नुभएको वेल्डिङहरू पनि?
आफै सबै आफै हामीले, अब यो तलको पनि सबै आफै, हामीले मान्छे लगाएकै छैन।
ए हजुर, यति गर्न कति दिन लाग्यो?
यति गर्नु त लगभग सबै गर्दा त 4-5 दिन लाग्यो। यो वेल्डिङहरू मात्रै गर्नु त 3-4 दिन, 3-4 दिनमा भयो।
हजुर, हामीलाई त चारो दिएन भने त अनि यिनीहरूले बोल्नै नदिने रहेछन् नि त नि।
धेरै करायो त यिनीहरूको अलिअलि दिएर भए पनि मुख थुन्नु पर्ला जस्तो छ, बोल्नै दिएन यिनीहरूले।
चारो दिने बेला पनि भयो अरू बेला?
चारो दिने बेला त भएको छैन, तर यिनीहरू कराएर यहाँ बोल्नै दिएन।
ए यो मान्छे देखेपछि आज अलि यिनीहरूले चाहिँ दुःख दियो नि हामीलाई।
मान्छे देखेपछि चाहिँ यस्तै गर्छ नि हेर्नु न।
ए भनेपछि यो चाहिँ यिनीहरूलाई यसो अलिअलि चटनी।
यो चाहिँ चटनी। अब एकछिनमा यिनीहरूको चारो दिने बेला अलिक भएको छैन अहिले।
हजुर, अहिले यो ठुलो चाहिँ कति छ बहिनी हामीसँग?
यो ठुलो कति केजी भन्नुभएको कि कतिवटा ठुलो त जम्मा जम्मी 4-5वटा हो होइन, साह्रै ठुलो ठुलो चाहिँ।
होइन भने कतिवटा छ यो ठुलो? हजुर,
अनि यिनीहरू
यो लाइनमा कतिवटा अट्ने खोर छ? यो
यो लाइनमा 15वटा।
15वटा आँट्छ है यो लाइनमा।
हजुर,
ए अब यति गरेपछि यिनीहरूको मुख बुझो लाग्यो
यिनीहरूको मुख बुच्चो लाग्यो, तर अब चारो दिने बेला चाहिँ भएको छैन। अब एकछिनमा चारो चाहिँ दिनुपर्छ।
बिस्तारै होइन?
हजुर,
ए यो लाइनमा 15वटा छ है।
यो लाइनमा 15वटा, यिनीहरू चाहिँ सबै ब्याउने ब्याउने, एउटा बिर छ।
ए यो सबै ब्याउनेहरू।
हजुर, यिनीहरू सबै ब्याउनु आँटेको छ अब।
बिर चाहिँ खोइ कता छ? ए उहाँ रहेछ नि बिर।
भाले त्यो त्यता छ।
यो कुनको भाले हो?
यो हेमसारको दाइ।
हेमसायरको हो?
हजुर,
ए बिमा गर्नु भएको रहेछ नि?
हामीले सबै बिमा गरेको छ। यो माउहरूलाई र बिरलाई चाहिँ हामीले बिमा गरेको, अनि मासुको लागि चाहिँ हामीले बिमा गरेको छैन।
हजुर हजुर। ए ए ए यहाँ चाहिँ यो मासु र ब्याउने दुइटै छ?
छैन, यहाँ सबै ब्याउने लागि मात्रै हो यो।
ए यिनीहरू चाहिँ माउ बढाउँदै गर्नुभएको हो?
तिनीहरू चाहिँ माउ बनाएको, अनि यता चाहिँ बच्चा।
हजुर। ए यो ए यता आमामा, अनि बच्चा त थोरै छैन त।
बच्चा यो अस्ति अलिकति बेच्यौँ, अनि यति छ अब।
हजुर। ए यो बच्चाको माउहरू उनीहरू नै हो?
सबै माउ यिनीहरूकै हो, यिनीहरूकै बच्चा यिनीहरूकै माउ।
ए हजुर, यो बच्चाहरू कति समयको भयो बहिनी? कुनै ठुलो देखिन्छ, कुनै अलिक सानो छ।
यो कसै स्टेप बाई स्टेप छ।
हजुर।
ठुलो यिनीहरू 2 महिना पुगेको, अनि अर्को 1.5 महिना 1 महिना हो, त्यस्तै छ।
ए
यो स्टेप बाई स्टेप छ।
यसरी छ है। हजुर, तपाईँले कति 1.5 वर्ष 2 वर्ष कति भयो भन्नुभयो थाल्नु भएको?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर,
यो चाहिँ जस्तो अब बङ्गुर पालौँ भन्ने सोच चाहिँ कसरी आयो?
बङ्गुर पालौँ भन्दा चाहिँ अब मेरो हस्बेन्डले पहिले नै पाल्नुहुन्थ्यो, तर अब त्यति धेरै चाहिँ थिएन।
हजुर।
अनि म आएपछि चाहिँ अब त्यस्तै अब अलिअलि अलिअलि, पहिले त दुईटादेखि हामीले सुरु गरेको।
ए हजुर, सुरु गरेको दुईटाबाट। त्यो माउहरू कुन कुन हो?
दुईटा मात्रै थियो। त्यो माउ यो एउटा, अनि उयो सुत्ने एउटा, उयो सेतो,
हजुर। ए यो एउटा माउ पहिलीको होइन, ऊ त्यो सुतेको।
त्यो, अनि उयो सुत्ने, त्यो सेतो, त्यो दुईटा थियो पहिले, त्यो दुईटा थियो।
यो दुईटा माउमा लगानी कतिको भयो? हजुर।
त्यसपछि चाहिँ अनि फेरि त्यहीदेखि बढाउँदै बढाउँदै अनि यिनीहरू यो ठुलो ठुलोहरू चाहिँ किनेको, अनि अरू त्यत्तिकै बढाउँदै बढाउँदै दुईटादेखि नै। अस्ति त
सुरुको लगानी कति हो?
सुरुको लगानी त त्यही अब बच्चा नै बढाउँदै बढाउँदै गइयो।
हजुर,
त्यही सुरुको लगानी त कति होला र,
दुईटा माउलाई कति हाल्नुभयो?
त्यही 50,000 जति
50,000 जतिले अहिले यतिको व्यवसाय हुँदैछ।
हुँदैछ।
अहिले यो जस्तो यो माउ अलिक बढी लुते देखियो नि, किन बच्चाको कारणले हो?
यो बच्चा छ नि त, अब माउ सानो बच्चा धेरै भयो, त्यही भएर अलिक।
ए हजुर। ए कतिवटा छ यसको?
यसको त 12वटा थियो, 12वटा छ
हजुर। ए यसको 12वटा।
हजुर।
अनि यो
अनि अब यस्तो हुन्छ नि त, यो बच्चा भइसकेपछि चाहिँ अब अलिक माउले अब राम्रो चारो नखाने त्यस्तो हुन्छ, अनि त्यही भएर अलिक घट्छ, अलिक घट्छ, जुनै पनि घट्छ बच्चाहरू।
ए हजुर। ए घट्छ है। यो बच्चाहरू जब यो यिनीहरूलाई के के दिनुहुन्छ? यो औषधि पानीहरू पनि दिनुपर्छ होला नि, भिटामिन सिटामिन के के?
औषधि दिनुपर्छ, भिटामिन दिनुपर्छ, अनि जुकाको औषधि दिनुपर्छ, चुर्नाको औषधि दिनुपर्छ, इन्जेक्सन लाउनुपर्छ 3 दिनमा बच्चालाई।
हजुर हजुर हजुर।
अनि अब त्यही क्याल्सियमहरू त माउले नै दिन्छ, माउकोबाटै जान्छ बच्चालाई।
ए
अनि 1.5 महिना पुगेपछि जुकाको औषधि दिनुपर्छ बच्चालाई, 1.5 महिना हजुर।
कति पुगेपछि? 1.5 महिना पुगेपछि जुकाको दिनुहुन्छ। ए अहिले यहाँ कति होला बच्चा? यहाँ हाराहारी
यहाँ बच्चा त कति होला, 30वटा जति होला।
30वटा जति बच्चा छ, अरू चाहिँ बेचिसक्नुभयो।
अरू चाहिँ बेचिसकियो दाइ।
कसरी जस्तै यो कालो छ नि यहाँ यतिको,
यो कालोलाई 5500 6000 त्यस्तरी हजुर।
ए त्यसरी बिक्छ? ए तपाईँहरू चाहिँ जस्तो अब के गर्नुहुन्छ, यो बच्चाहरू यता छ, जुन जुन ठुलो छ त्यो बेच्दै जानुहुन्छ, बढ्दै जान्छ, त्यसरी गर्नुहुन्छ।
बेच्दै बेच्दै त्यसरी गर्छौँ। अनि
अनि यो कति महिनामा चाहिँ छुटाउनुहुन्छ यिनीहरूलाई दुधबाट चाहिँ? कि छुटाउनुहुन्न?
यिनीहरूलाई त 2 महिनामा छुट्याउनु पर्यो।
2 महिना छुटाइदिनुहुन्छ। ए उतापट्टि पनि हेरौँ ल हामी सबै।
हुन्छ।
यो बच्चा, ए यहाँ चाहिँ बच्चाहरू मात्रै?
यिनीहरूलाई चाहिँ माउबाट छुट्याएको
ए यिनीहरू चाहिँ माउबाट छुट्याउनु भएको।
हजुर।
दानाहरू चारोहरू खान थाल्यो यिनीहरूले?
दाना चारो खान्छ, अनि दाना चारो खाएपछि चाहिँ 2 महिना पुगेपछि चाहिँ माउबाट छुट्याएर फाल्टै राख्ने।
हजुर हजुर। ए यिनीहरू बेच्न योग्य भइसक्यो?
बेच्ने बेला भयो, यहीँ बेच्दै पनि छौँ।
ए बेच्नु पनि हुँदैछ,
अब लानेले लाँदै हुनुहुन्छ, अब नलगेको जति घरमै रहन्छ।
रहँदैछ होइन।
हजुर
यो जस्तो अब अहिले धेरैजना कृषकहरू चाहिँ अब सुँगुर पालनमा घाटा छ होइन, अब एकदम पोसाएन हामीलाई भनेर धेरैतिर कुराहरू सुन्न पाइन्छ क्या।
हजुर हजुर।
तर अब तपाईँहरूले चाहिँ होइन, अब यतापट्टि यो जस्तो म यताबाट देखाउँछु।
यो चाहिँ हामीले हाम्रै बच्चाहरू हो यिनीहरू हजुर, यहीँको बच्चा।
हजुर। ए यहीँको बच्चाहरू हो?
अब माउ बनाउँदा पनि भयो, मासुको लागि पनि बेच्दा पनि भयो, तर हामीले अब बिमा चाहिँ गरेको।
हजुर। ए बिमा चाहिँ गरिदिनु भयो?
अब
ए सबैको बिमा गर्नुभएको रहेछ नि।
हजुर, सबैको बिमा गरेको। यो यिनीहरू राम्रो त राम्रै छ, माउ बनाउँदा पनि हुने, तर पनि अब हामीले चाहिँ माउहरू चाहिँ अलिक राम्रो राम्रो बनाऊँ भनेर यिनीहरू मासुको लागि राखेको।
ए यो चाहिँ मासुको लागि
बिमा गऱ्यो भने राम्रो हुन्छ, अब पछि केही मरिहाल्यो केही भइहाल्यो भने समस्या भएन, पैसा आउँछ, त्यही भएर गरिराखेको बिमा चाहिँ।
समस्या भयो भने। ए यो यिनीहरू कति महिनाको भयो बहिनी?
यिनीहरू त ब्याउने छ, 1 वर्षको भयो।
ब्याउने छ है। कति बेत ब्याइसक्यो यिनीहरू?
यिनीहरू दुईचोटि, योसँग दुईचोटि हुन्छ, तर ब्याएको छैन, ब्याउनु लागेको छ।
दुईचोटि? ए भनेपछि एक बेत ब्याएर अहिले ब्याउनु लागेको।
एक बेत ब्याएर फेरि अर्को ब्याउनु लागेको
यो जस्तो तपाईँ कहाँ यो भएको सुँगुर छ नि, यो ठ्याक्कै चाहिँ नि वर्षमा कतिपटक ब्याउँछ?
हजुर। तिनचोटि, वर्षमा तिनचोटि हजुर।
तिनचोटि ब्याउँछ है। वर्षमा तिनचोटि ब्याउँछ भनेपछि जस्तो नर्मली एउटा सुँगुरको 10वटा बच्चा हामीले राख्यौँ भने, त्यति बचाउन सक्यौँ भने एक वर्षमा यसले कति नाफा दिन्छ?
एक वर्षमा त राम्रो आम्दानी हुन्छ नि। अब जस्तै 10वटा ब्यायो भने पनि अब 5000 रुपियाँ गोटाले पनि कति हुन्छ, 10वटाको 50,000 भइहाल्यो, राम्रो हुन्छ।
राम्रो हुन्छ है। 50,000 भयो।
अब 1.5 लाख पनि आयो, अनि फेरि यता यता माउ पनि डल्लै भयो नि त, अनि बच्चाको आम्दानी त्यति आएपछि यता माउ भयो, राम्रो हुन्छ।
तिनचोटि गर्दा त 1.5 लाख रुपियाँ आयो। हजुर।
एउटाले नै त्यत्रो दिएपछि यत्रोले कति देला।
यो अहिले नि यो खोरले चाहिँ कति नाफा दिँदैछ?
हजुर। खोरले यो बनाएको
होइन भनेको नि यो खोरमा पालेको तपाईँको सुँगुरहरू छ नि होइन?
ए आम्दानी त राम्रो हुँदैछ हाम्रो।
हजुर, आम्दानी कति दिँदैछ?
हाम्रो त आम्दानी त महिनामा 1-2 लाख पनि हुन्छ अब बच्चाहरू बेच्यो भने।
एक लटमा कति हुन्छ? त्यसरी हुन्छ है बच्चाहरूबाट? हजुर,
अहिलेसम्म चाहिँ सुँगुरले त्यस्तो घाटा त्यस्तो चाहिँ भएको छैन, राम्रै आम्दानी छ, डुबाएको चाहिँ छैन।
डुबाएको छैन। हजुर।
हामीले अब दुईटादेखि सुरु गरेको, अब यत्रो बनाइसक्यौँ होइन। अब चारोको लागि गाडी छ, सबै कुरा छ, अहिले राम्रै छ।
हजुर। ए गाडी लिनु भएको छ चारोको लागि?
चारोको लागि अटो पनि छ, बाइक पनि छ।
हजुर
अनि पहिले चाहिँ चारो पकाएर दिन्थ्यो, अनि अहिले चाहिँ दाना दिन्छ।
हजुर।
दाना दिँदा पनि त्यस्तो घाटा छैन, घाटा छैन, राम्रो छ।
दाना घाटा छैन है। यिनीहरूलाई खास के दिनुहुन्छ अहिले खानेकुरा यिनीहरूलाई?
अहिले यिनीहरूलाई मकै अनि भुस अनि दाना अनि त्यही पिनासिना अनि नुनहरू पिनाहरू दियो भने चाहिँ राम्रो हुन्छ अरे।
हजुर, मिसाएर। ए हजुर।
त्यही भएर ब्याउनेर दियो भने दुधहरू पनि आउँछ भन्नुहुन्छ, त्यही भएर अहिले चाहिँ हामी त्यसरी दिँदैछौँ।
तपाईँ पनि 1.5 वर्ष भयो भने चाहिँ अझै सिकाइकै पिरियडमा हुनुहुन्छ होला होइन?
म भन्दा पनि अब मेरो हस्बेन्डले चाहिँ धेरै जान्नुहुन्छ।
हजुर
म चाहिँ अब भर्खर भर्खरै पनि अब यो थालेको नि त, त्यही भएर मलाई चाहिँ खासै धेरै त्यस्तो थाहा छैन।
हजुर। ए
मेरो हस्बेन्डले चाहिँ सबै गर्नुहुन्छ, अब सुई लाउनुदेखि लिएर सबै सबै गर्नुहुन्छ, खसी पाल्नु मजाले राम्रो हुन्छ सुँगुरमा।
जे होस् यो व्यवसाय श्रीमान श्रीमतीले मजाले चलाउनु भएको छ। हजुर।
अब अलिकति दुःख चाहिँ हुन्छ,
दुःख त अब हरेक काममा दुःख भइ नै जान्छ होइन,
होइन अरूभन्दा पनि सुँगुरमा चाहिँ अब अलिक चाहिँ दुःख हुन्छ, तर आम्दानी चाहिँ राम्रो हुन्छ गर्नु सक्यो भने।
अलि बढी दुःख।
विदेश जानु पर्दैन, नेपालमै बसेर पनि केही गरिन्छ मजाले।
आम्दानी राम्रो छ है मजाले। यो ठाउँ भाडा हो कि के हो?
यो ठाउँ हामीले चाहिँ निजमा लिएको।
लिजमा लिनुभएको?
हजुर,
यहाँ कति जमिन लिनुभएको छ लिजमा वरिपरि?
यहाँ 3-4 रोपनी छ होला हौ, यहाँदेखि ऊ तलसम्म छ।
यहाँ कट्ठा 3-4 कट्ठा
3-4 कट्ठा, ए रोपनी होइन कट्ठा।
पहाडको आइहाल्छ होइन? ए
यहाँ 3-4 कट्ठा छ, यहाँदेखि तलसम्म छ। तल माछा पोखरी पनि छ, हामीले माछाहरू पनि अलिअलि पालेको छौँ।
हजुर। ए उतो माछा पोखरी पनि तपाईँहरूकै हो?
हजुर, त्यहाँ माछा पनि अलिअलि लगाएको छौँ,
ए हजुर। कति लाउनु भएको छ माछा त्यहाँ?
त्यहाँ 4-5 केजी लगाएको छौँ।
4-5 केजी लाउनु भएको छ। अहिले बेच्ने बेला भएको छैन होला।
हजुर, बेच्ने बेला भएको छैन, भर्खर लगाएको, अब चाहिँ बेच्नुपर्छ होला।
ए यिनीहरूलाई चारो कतिचोटि दिनुहुन्छ एक दिनमा?
यिनीहरूलाई चारो 2 पटक, बिहान एकचोटि सफा गरिदियो, अनि पानी सानी सबै सफा गर्यो, खोर सफा गर्यो, उनीहरूलाई नुहाइदियो।
2 पटक? हजुर
अनि त्यसपछि 10 बजीतिर दियो दाना।
हजुर। ए हजुर।
अनि त्यसपछि दिउँसो 12-1 बजी फेरि नुहाइदियो, गर्मी हुन्छ नि त, अब अहिले गर्मीको टाइम छ, नुहाइदियो।
हजुर।
अनि नुहाइदिएपछि 5 बजी दिन्छौँ बेलुका चाहिँ।
ए त्यसरी दिनुहुन्छ। ठाउँ चाहिँ अलि खोर चाहिँ अलि होचो हो कि क्या हो नि?
दिनमा 3 चोटि नुहाउँछौँ। होचो भन्दा पनि यस्तै यति यही राम्रो होला हौ।
होइन, मैले भन्न खोजेको नि जस्तो भौगोलिक अवस्था, जस्तो जमिनभन्दा खासै माथि भएन, पानी सानी जम्ने त हुँदैन नि बर्खा?
हाम्रो ठाउँ त यस्तो छ नि त, पानी जमिन्छ, त्यही भएर पानी जमिने ठाउँ छ नि त।
ए पानी जम्छ? यहाँ माथि त आइपुग्दैन नि।
यहाँ माथि त आइपुग्दैन, तर हामीले निकै माथि उठाएको छौँ नि, यति यतिसम्म नै आउँछ।
ए हजुर।
यहाँदेखि तल हामीले धेरै माथि उठाएर अग्लो बनाएको छौँ, त्यही भएर अब सुँगुरदेखि राम्रो हुँदैछ आम्दानी, त्यही भएर अब फेरि बढाउने योजनामा छौँ।
ए कता अब यतै बढाउन आँट्नुभयो खोरहरू?
अब यतै बनाएर अब अलि योभन्दा पनि अलिक धेरै बनाउने भनेर योजनामा छौँ, त्यो पनि अब छिट्टै हुन्छ होला।
ए कति जति पाल्ने लक्ष्य हो अहिले
अहिले त पहिले त हामीले बढाउँदा त 200-300,
अब बढाउँदा? त्यति पाल्ने योजना छ। अहिले ठ्याक्कै सङ्ख्या कति भन्नुभयो तपाईँले?
200-300 पाल्ने, 100-150 त हामीले अस्ति नै पालेको, 150-200 त थियो होला बच्चाहरूसँग, अहिले बेचिसकेर त्यही 60-70वटा चाहिँ छ, 70-80वटा चाहिँ छ होला नर्मल।
हजुर। 60-70वटा चाहिँ छ है। हजुर।
अब यिनीहरू सबै ब्याउनु आँटेको छ, अब यिनीहरू ब्याएपछि त झन् धेरै हुन्छ, बढिहाल्छ।
फेरि बढी जान्छ होइन? पाठा कहाँ बिक्छ यिनीहरूको?
पाठा हाम्रो त त्यसरी बजार लानु पर्दैन, घरमै आउनुहुन्छ।
हजुर। ए घरमै आउनुहुन्छ, रोजा उहाँलाई कस्तो मनपर्छ त्यसै छानेर लानुहुन्छ?
रोजी छानी लानुहुन्छ।
ए त्यसरी लानुहुन्छ है तपाईँले?
हजुर, हामीले चाहिँ त्यसरी अब सुँगुर पाठा भए पनि अब यसरी बजार बजार कुदाउनु त्यस्तो चाहिँ पर्दैन। अब हाम्रो चाहिँ घरमै आउनुहुन्छ, घरमै किन्नुहुन्छ, त्यही राम्रो छ।
हजुर, त्यसरी चल्दैछ है।
हजुर
अनि मैले तपाईँलाई चाहिँ बुझ्न खोजेको नि, जस्तो अब तपाईँहरू यसरी अहिले सुँगुर पालन गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको उमेरको युवा युवती चाहिँ प्राय प्राय अहिले वैदेशिक रोजगारतिर जानुभएको छ।
हजुर हजुर हजुर।
तपाईँहरू चाहिँ विदेश जाउँ, अब यहाँ के हैरान गर्नु, आ दुःख भन्ने चाहिँ लागेन कहिले?
अब यस्तो हुन्छ, अब विदेशमा पनि, अब विदेशमा झन् योभन्दा दुःख, योभन्दा अब एउटा टाइम टु टाइम हुन्छ नि त। अब विदेशमा चाहिँ, अब नेपालमा चाहिँ आज अब गले म गर्दिनँ भरे गर्छु भन्दा पनि भयो।
हजुर।
अब विदेशमा त त्यस्तो गर्नु पाएन, अब बिरामी हुनु पाइएन, अब टाइम टु टाइम हुन्छ विदेशमा होइन।
हजुर।
नेपालमा पनि गर्नु सकियो भने विदेशमा भन्दा धेरै कमाइन्छ। अब यहाँ हामीले लगभग महिनामा अब पाठापाठी बेच्यो भने 1.5देखि 2सम्म हामीले यहीँ कमाउँछौँ महिनाको।
नेपालमा। हजुर। यहीँबाट मजाले भइरहेछ है।
भनेपछि अनि विदेश किन जानु?
यी छ त गर्दाखेरि।
यहीँ छ त। अब विदेश गएपछि फेरि यस्तो हो नि त, अब विदेशमा एकछिन कमायो ल, धेरैमा 5 वर्ष बस्यो, 5 वर्षसम्म कमायो, नेपाल आएपछि त उयो अब केही छैन।
हजुर।
अब नेपालमा यसरी व्यवसाय गरेपछि त यो त हाम्रो 25को लागि भयो नि त, 25सम्मलाई सधैँभरिको लागि भयो नि त।
यो त सधैँ भइराख्यो। हजुर।
अनि विदेशमा पनि अब कमाउने मान्छेले त कमाउनुहुन्छ अब, तर अब यो चाहिँ सधैँको लागि भयो। विदेशमा चाहिँ अब एकछिन मात्रै, अब विदेशमा दुख बिराम भयो भने पनि फेरि आउनु पर्यो।
हजुर, भनेको बेला अब मिल्दैन होइन,
विदेशभन्दा चाहिँ अब गर्नु सक्दा चाहिँ नेपालमै छ पैसा।
नेपालमै छ है।
हजुर।
तपाईँहरूको घर चाहिँ ठ्याक्कै कहाँ हो,
हाम्रो घर चाहिँ पहाड हो, आङसराङ पाँचथर।
कुन ठाउँ? आङसरङ पाँचथर।
हजुर, आङसराङ।
ए अहिले यहाँ आएर व्यवसाय गर्नुहुँदैछ।
व्यवसाय गर्दैछौँ, अब गर्दैछौँ, अब राम्रै हुँदैछ।
हजुर। ए अब भोलिका दिनमा पनि राम्रो होला
अब फेरि धेरै बढाउने योजना छ हाम्रो, आशा छ।
आशा छ होइन?
अब धेरै, अब झन् धेरै गर्ने, धेरै कमाउने, धेरै जमाउने।
हजुर।
अब मान्छेलाई जति कमाइ त्यति कमाउ कमाउ लाग्छ भन्छ होइन, त्यस्तै अब दुईटादेखि यत्रो बनाइयो, अब फेरि 2-3 चाहिँ बनाऊँ।
हजुर, अरू बढाउँ भन्ने कुरा छ होइन।
हजुर
जस्तो तपाईँहरू नि यो जस्तो झापाको पेरिफेरीमा चाहिँ अब यसरी सुँगुर बङ्गुर जसले पाल्नुहुन्छ नि, उहाँहरूको कस्तो रहेछ भने यो होटलतिरबाट पनि चारोहरू ल्याउने खर्चहरू अलिक कम हुन्छ भन्ने कुराहरू पनि मसँग भन्नुहुन्छ होइन।
हजुर हजुर।
तपाईँहरू चाहिँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न त्यसरी?
हामी चाहिँ होटलदेखि ल्याउँदैनौँ न, किनभने होटलमा अब यस्तो हुन्छ नि त, अब कति बिग्रेको हुन्छ, अब कागजहरू सिसाहरू अब सबै कुरा हुन्छ नि त, अब कुहिएको हुन्छ क्या, अहिले फेरि गर्मीले कुहिन्छ। अनि त्यस्तोले चाहिँ फेरि बच्चाहरूलाई अब त्यो सुत्केरीहरूलाई दिँदा चाहिँ अब धेरै रोग लाग्ने, बच्चाहरू छेर्ने त्यस्तो हुन्छ।
हजुर।
त्यही भएर हामी चाहिँ त्यसरी दिन्नौँ, हामी चाहिँ दानाहरू त्यही घरेसी मकैहरू दिन्छौँ।
त्यसरी दिनुहुन्छ है।
हजुर।
तपाईँले दिनु भने चारो हेरौँ
हुन्छ, आउनु न हेर्नु।
कस्तो चारो दिनुहुन्छ होइन। अनि यसरी यो सुँगुर पालन सुरु गरे पछाडि नि बहिनी, आजसम्म कुनै दिन निराश चाहिँ हुनु परेको छ कि छैन?
हजुर। त्यस्तो त छैन, त्यस्तो त हुनु परेको छैन, अब पैसाको कमी छैन।
हजुर।
अहिले सुँगुर पाल्नु थालेदेखि अब पैसा खोज्नु परेको छैन। अब यस्तो हुन्छ नि त, अब सुँगुर पालिसकेपछि अब एउटा उयो भइसकेपछि अब यस्तो हुन्छ क्या, अब त्यहाँ त्यो बेचेर त्यो गर्छु भन्ने खालको हुन्छ नि त अब भएपछि त।
हजुर। हजुर। ए यो चाहिँ तपाईँहरूको चारो है।
हजुर, यो चाहिँ हाम्रो चारो, यो चाहिँ मकै, यो मकैको पिठो, मकै यो मिलमा लगेर पिस्नुपर्छ।
यो के हो? यो चाहिँ के हो? मकैको पिठो। हजुर।
अनि
ए मकै नै किन्नुहुन्छ कि पिठै किन्नुहुन्छ?
हामी मकै किन्छौँ अनि मिलमा लगेर पिस्यो।
हजुर।
अनि यो भुस,
ए यो चाहिँ भुस, धानको भुस।
यो धानको भुस, अनि
हजुर। हजुर।
दाना पनि लाउँछौँ।
ए यसमा जस्तो यो धानको भुस मिसाइयो, यो उताबाट मकैको राखियो होइन, अब के राख्नुहुन्छ यसमा?
हजुर। मकै। हजुर। अब नुन, नुन राख्यो अलिकति।
नुन राख्नुहुन्छ? नुन दैनिक खुवाउनुहुन्छ? ए
नुनले चाहिँ किनभने नुन र भुस लाउँदा तिर्खाउँछ नि त, तिर्खाएपछि पानी खान्छ, पानी खाएपछि मोटाउने हो नि त यो दाना दिँदा त, अनि त्यही भएर।
हजुर। ए हजुर। ए त्यसरी। अनि तपाईँहरू चाहिँ जस्तो अब यो पिना, यो अब हजुर, यो यति तपाईँको सुँगुरले दिनमा कति खान्छ?
यो चाहिँ पिना, यो पिनाले चाहिँ दुधहरू आउँछ अरे। अनि दिनमा कति 10 केजी खान्छ होला, मकै 10 केजी, भुस 10 केजी
ए 10 केजी मकै 10 केजी भुस छ भने पुग्छ यिनीहरूलाई?
भुस पुग्छ। किनभने त्यो धेरै दिनु पर्दैन नि त पकाएको चारो जस्तो, यो त एक एक पटुका दिने हो, पानी दिने हो, भइहाल्छ।
हजुर। यतिले पुग्छ अब यिनीहरूलाई?
यिनीहरूले यतिले पुग्छ।
ए आजलाई यतिले हुन्छ।
अनि बच्चाहरूलाई चाहिँ पकाएको दिनुपर्छ।
हजुर। ए बच्चालाई चाहिँ पकाएको दिनुहुन्छ?
हजुर, पकाएको यहाँ
ए यहाँ छ।
यस्तो पकाउनु पर्यो।
यसमा के के लाएर पकाउनु भएको छ?
यहाँ
हजुर।
माने लाउनु पर्यो, अनि ब्रान लाउनु पर्यो, ब्रान
ए जाँड? ए ब्रान्ड। अँ।
ब्रान, अनि यस्तै हरियो परियो।
ए ए ए
अनि यी ब्रान लगायो भने चाहिँ यस्तो राम्रो हुन्छ।
हजुर, त्यही त चारो एकदम राम्रो छ। ए यो चाहिँ
अनि भुस लाउँछु अलिअलि, अनि मकै लाउँछु। अनि हामी चाहिँ होटलदेखि ल्याउँदैनौँ न, यस्तै मात्रै दिन्छौँ
ए हजुर। ए यो चाहिँ अब यिनीहरूलाई पाठालाई।
पाठालाई।
हजुर।
पाठा चाहिँ अब अलिक यस्तै मन पराउँछ नि त पाठाहरूले त। अब यो फुको हुन्छ, यो फुको खाएपछि त्यो उसको आमाको दुध धेरै चुस्ने हुन्छ।
हजुर। हजुर। चारो दिउँ होइन?
हजुर हुन्छ, आउनु
ल चारो कति कति दिनुहुन्छ त्यो पनि सबै देखाउँ ल आज हाम्रो साथीभाइहरूलाई।
हुन्छ। कहाँ अर्को त कहाँ गयो?
ल अनि तपाईँ त्यो यिनीहरूको स्टोर रुम अथवा किचनमा छिरेपछि त यिनीहरूले त अनि बसी खानु नदिँदो रहेछ नि त।
अब त्यहाँ जहिले त्यहाँ गएपछि चारो दिन्छ यिनीहरूलाई, त्यही भएर यस्तरी खान्छ।
हजुर। ए यति चारो भयो यिनीहरूलाई पुग्छ?
यस्तो मजाले खान्छ हेर्नु चारो।
त्यही त। ए अब अहिले यो सुक्खा चारो खायो।
सुक्खा चारो खायो, यहाँ सफा पानी लगाइदिनु पर्छ।
हजुर।
अनि यो चारो खाएपछि पानी खान्छ।
ए जस्तो अब यो अहिले सुक्खा चारो यिनीहरूले खान्छ, अनि यो यिनीहरूको डुँडमा पानी लगाइदिनुहुन्छ।
अनि पानी लगाइदिनु पर्छ। अनि पानी खाएपछि अघाउँछ यिनीहरू।
ए ल, यो त अनि तपाईँको तरिका त मलाई साह्रै सजिलो लाग्यो हौ, थोरै कम खर्चमा नि पालिने रहेछ नि।
कम खर्चमा पनि फेरि यो अलिक सजिलो पनि हुन्छ, मान्छेलाई अलिक सुख पनि।
हजुर। यो यसरी नि महिनाको कति जतिको खर्च हुन्छ यिनीहरूलाई चारो सारो खतरा खुत्रुक सबै थोक गर्दा तपाईँको?
अब चारो सारो अब हाम्रो चाहिँ अब गाडी नै छ, मकै सकै ल्याउनु, यताउता मिलमा लाने सबै गरेर त्यो गाडीको तेल सेल सबै गरेर 25 देखि 30 हजारले पुग्छ।
हजुर। त्यतिले पुग्छ है?
हजुर।
ए 25 देखि 30 हजारले चारो दाना पानी पुग्यो भने त।
दाना पानी, गाडीलाई तेल, अब मकै बोक्नुपर्छ नि त, अनि तिनीहरू सबै गरेर पुग्छ।
हजुर हजुर। ए कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन यो काम गर्दा गर्दा खट्दा खट्दा हुन्छ नि त, अनि कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्दैन, किनभने अब यस्तो हुन्छ नि त, अब हाम्रो एउटा व्यवसाय गरिसकेपछि अब त्यस्तो काम गाह्रो पनि छैन नि त। अब बिहान बेलुका चारो दियो, सफा गर्यो, त्यति हो, कामै छैन।
हजुर।
बसी बसी पैसा आउँछ
कामै त्यति है जान्दाखेरि।
जान्दाखेरि।
अहिले त
अब ढुङ्गा गिटी बाला बोक्नु परेन, के गर्नु परेन, कुदालो खन्नु परेन।
हजुर
अनि यति गरेँ, अब यति भए, अब यसले 3 महिना ब्याइहाल्छ, नब्याएको पनि 9-10 वटा ब्याइहाल्छ।
हजुर हजुर।
9-10 वटाको अनि 1.5 महिना 2 महिनामा पैसा आइहाल्छ। अनि दुःख नै छैन, साह्रै सजिलो काम मध्येमा सजिलो चाहिँ सुँगुर पाल्नु जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई त्यस्तो लाग्यो है?
हजुर।
काम मध्येमा सजिलो सुँगुर पालन।
अब फेरि यसलाई जहिले तहिले यही खटिराख्नु पनि परेन नि त अरू काम जस्तो।
हजुर।
अब यो त बिहान बेलुका चारो दियो सक्यो, त्यति नै हो।
सक्यो।
अनि भ्याइयो।
अरू दिउँसो आफ्नो काम गर्नु पनि भ्याइयो।
अरू अब अरू के के गर्नु मन लागेको छ भने अब अरू काम गर्नु पनि भयो, भ्याइयो।
हजुर।
त्यो ब्याउँदाखेरि चाहिँ अब अलिक हेर्नुपर्छ 2-3 दिन।
हजुर।
अब यो ठुलो ठुलो सुँगुरहरूले त चेप्छ नि त, बच्चा चेप्छ, त्यही भएर 2-3 दिन हेर्नुपर्छ। तर हेरिराख्नु पनि पर्दैन, एकछिन एकछिन हेऱ्यो, अब बच्चालाई यताउता स्याहार्यो, त्यति भइहाल्छ।
हजुर। यो खोर नि यतिको बनाउँदा चाहिँ सुँगुर अट्छ भन्ने आइडिया चाहिँ कसरी आयो?
हजुर।
नाप्नुभयो?
हामीले नाप्यौँ अनि नापेरै बनाएको।
ए नापेरै बनाउनु भएको। कति बाई कति छ यो, याद छ?
हजुर। यो कति बाई कति त
याद भएन?
याद भएन,
तर जे होस् यसो अनुमान लाउँदाखेरि यो 6 फुट छ लम्बाइ, अलिक बढी छ होला हौ,
अनुमान लाउँदा चाहिँ 6 फुट 6.5 फुट होला।
त्यस्तै होला अनुमानित होइन? जे होस् सुँगुर मजाले अटेको छ।
सुँगुर मजाले हामीले चाहिँ खासमा चाहिँ यस्तो बनाएको, यो नघुमोस् सिधा मात्रै बसोस् भनेर बनाएको यो स्टाइलले, तर घुम्छ यिनीहरू त।
हजुर। अझै ठुलो बनाइएछ।
अझै ठुलो भएछ क्या यो चाहिँ।
ए
अब अहिले हामीले यहाँ 15वटा बनाएको छौँ, 16-17वटा जति चाहिँ बनाउनु पर्थेछ, अनि चाहिँ ठिक्क हुन्थेछ।
ए त्यस्तो हुँदा चाहिँ ठिक्क हुन्थेछ है।
15वटा मात्रै भयो, यो ठुलो ठुलोहरू नै घुम्छ।
हजुर।
खास यस्तो हो नि त, सुँगुरलाई त यो ठुलो खोर होइन के, अब सानोमा त्यहीँ खाने त्यहीँ सुत्ने भयो भने अब मोटाउँछ, चलमल गर्नु नपाउँदाखेरि मोटाउँछ नि त, मासु लाग्छ।
ए हजुर। ए हजुर, मासु लाग्छ होइन?
अनि त्यही भएर त्यस्तो बनाउनु खोजेको, तर यो अलिक ठुलो भयो, भएन जस्तो अलिक भएन, र पनि ठिकै छ।
अलि भने जस्तो भएन। यो सिकाइ तपाईँहरूको सिकाइ नै परेछ नि त होइन, खोर बनाउने कुरामा चाहिँ
हामी त जे पनि अब खोरदेखि लिएर यताउता अब चारोको आइडिया साइडिया यताउता हामी सबै आफ्नै तरिकाले गर्छौँ जे पनि।
आफ्नै तरिकाले। ए हजुर।
अब जस्तै फाल्टु मान्छेलाई चाहिँ अब लाउँदैनौँ हामी, जे गर्नु पनि हामी सबै आफै गर्ने।
ए आफै गर्नुहुन्छ, जे आइलाग्छ यो फर्ममा सबै आफै।
सबै आफै, सबै सबै। अरू जस्तै अब यो खोर बनाउनु र मिस्त्रीको लागि त हामीले 1000 रुपियाँ पनि खर्च गरेको छैन फाल्टै।
ला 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 भागो त,
ल निस्क्यो।
यसले खेदाइदियो नि उता।
यस्तै अब धेरै छ नि त। अनि
हजुर। ए तर अहिले यो माउहरूलाई यी ठुला यिनीहरूलाई चाहिँ अब के दिनुहुन्छ?
माउहरूलाई यही मकै दिनु पर्यो, मकै अनि त्यही पकाएको चारो।
हजुर। ए ए त्यसरी खान्छन् है।
अब तर यसलाई बच्चा छुट्याएपछि त यो मोटाइहाल्छ,
यो बच्चा नछुटिएर चाहिँ अहिले लुते।
बच्चाले त अनि चुस्छ नि त, चुसेको चुसेकै गर्छ, अनि त्यही भएर अब मासु लाग्दैन, अब खाँदा पनि चुसेकै हुन्छ, राति पनि चुसेकै हुन्छ।
हजुर हजुर। जति बेला चुस्छ यिनीहरूलाई माउहरूलाई शान्ति दिएन।
अनि अब यो
ए
बच्चा छुट्याएपछि त मोटाइहाल्छ, यिनीहरू जस्तै हुन्छ बच्चा छुट्याएपछि।
अब यो कहिलेतिर छुट्याइदिनुहुन्छ यिनीहरूलाई?
अब यो 2 महिना पुगेकोलाई चाहिँ छुट्याउने, यो ठुलो ठुलोहरू चाहिँ अब पुगिसक्यो, यिनीहरूलाई छुट्याउने।
हजुर।
अनि यो अलिक तल्लो स्टेपहरू अलिक पुगेको छैन। अनि यो मसिनोहरू त मसिनै छ।
ए यतापट्टि यो पल्लो खोर पनि तपाईँहरूकै हो?
पल्लो खोर चाहिँ अर्कै बहिनीको।
ए अरूको यो हो, यो चाहिँ तपाईँहरूको।
हजुर। यो चाहिँ हाम्रो, उता चाहिँ अर्कै बहिनीले गर्नुहुन्छ।
हजुर। ए अब बहिनी मैले तपाईँलाई सोध्न खोजेको कुरा अथवा सोध्न भुलेको कुरा होइन, तपाईँलाई मैले यो व्यवसायमा यो चाहिँ भन्न मन लागेको थियो भन्ने कुरा केही छ तपाईँसँग?
हजुर। अब त्यस्तो त अब होइन, अब त्यति गाह्रो पनि छैन होइन, त्यति अब उयो पनि छैन।
हजुर।
अब सबैले गर्दाखेरि चाहिँ राम्रो हुन्छ यो। अब हामीले
तपाईँ जस्तै दिदीबहिनीलाई के सल्लाह दिनुहुन्छ
पनि अब विदेश जानुभन्दा चाहिँ यही गर्नु भन्छु म चाहिँ। अब विदेश गएर दुःख पाउनु भन्दा चाहिँ अब यही गरौँ, अब यो चाहिँ अब पछिको लागि पनि हुन्छ भन्छु म चाहिँ।
आफ्नै देशमा गरौँ भनेर? हजुर।
गऱ्यो भने राम्रो हुन्छ यो।
गऱ्यो भने राम्रो हुन्छ है।
हामीले दुईवटादेखि थालेको, अब यत्रो बनाएको छौँ होइन। अब जस्तै 1-2 लाख लगानीले त झन् धेरै राम्रो हुन्छ,
हजुर। अलि मजाले व्यवस्थित पनि हुन्छ अझ होइन।
व्यवस्थित पनि हुन्छ। अब हाम्रो त अलिक कम लगानीले गरेको, तर अब बिस्तारै बिस्तारै बढाउँदैछौँ। त्यतिकै अब एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै बढाउँदै गयो भने चाहिँ राम्रो हुन्छ।
जम्मा तपाईँको दुईवटा माउ र यो खोर जम्मा 50,000को लगानी होइन, पहिले सुरुको लगानी।
हजुर हजुर, पहिले सुरुमा सुरुको लगानी हो।
जस तपाईँहरूले स्टार्टिङ त्यहाँबाट गर्नुभयो, अहिले अब यो खोरभरि सुँगुरहरू होइन, जस्तो यता बच्चा देखिरहेछौँ, यतापट्टि अब ब्याउने माउहरू छ है।
हजुर।
मलाई एउटा कुरा जानकारी गराइदिनु ल, मैले एउटा कुरा तपाईँलाई सोध्न छुटेँ। यो बिर छ नि, यो बिर कति समयको भयो?
हजुर। यो बिर त त्यही 6-7 महिनाको पुग्यो, 7 महिनाको चल्न थाल्यो।
7 महिना जति चल्न थाल्यो?
अहिले हामीले यही बिर चलाउँदैछौँ।
ए चलाउँदै हुनुहुन्छ?
हुन्छ, अरूले पनि लानुहुन्छ।
कहाँबाट ल्याउनु भयो? ए इटरदेखि ल्याउनु भएको है।
यो त उता इटरीदेखि ल्याएको। हजुर।
कत्रो पाठा ल्याउनु भएको थियो?
यो त पाठा त 2-3 महिनाको ल्याएको, निकै सानो थियो, निकै बढेको छ अहिले त।
कति पर्यो यसलाई?
यसलाई त 30,000 पर्यो।
30,000मा ल्याउनु भएको थियो बिर।
हजुर। अब यो अलिक यो हेमसारलाई अलिक महँगो पनि पर्छ नि त, लोकलहरू जस्तो होइन, अलि अब अलिक महँगो पर्छ, राम्रो पनि भनेर।
ए हजुर हजुर
अनि अब यत्रो धेरै माउ छ, अनि माउ भएपछि त आफै बिर पालौँ न भनेर अब पैसा किन अरूलाई आफ्नैमा होस्, अब आफ्नैमा जतिखेर पनि भयो नि त।
हजुर। आफूलाई चाहिँदाखेरि होइन
अब अरूकोमा त अब ल्याउनु पुऱ्याउनु ल्याउनु पुऱ्याउनु, अब अहिले अरूले पनि लानुहुन्छ, यो लानुहुन्छ।
हैरान हुने भयो, अहिले लानुहुन्छ है। यो जस्तो अरूले लाँदा चाहिँ यसको पारिश्रमिक कति आउँछ?
हामी चाहिँ 1500 लिन्छौँ, 1500।
हजुर 1500 एक ठाउँमा लगेको।
एक ठाउँमा एउटाको 1500।
ए त्यसरी हुन्छ है।
अब फर्मतिर लानुहुन्छ, धेरै जसो फर्मतिर लानुहुन्छ।
फर्मतिर लानु। हजुर।
लानुहुन्छ भन्दा पनि अब हाम्रो आफ्नै गाडी छ, हामी नै लान्छौँ, हामी नै ल्याउँछौँ।
ए ए ए पुर्याइदिनुहुन्छ?
अब पुऱ्याइदिन्छौँ, ल्याउँछौँ, तर अब भाडासाडा पनि दिनुहुन्छ 1500 भन्दा छुट्टै पनि।
ए मिलाएर ल्याउनुहुन्छ। हजुर।
अब 1500 चाहिँ उसकै भइहाल्यो, अनि गाडी भाडा दिनुहुन्छ।
त्यसरी गर्नुहुन्छ।
अब परेको त लिनु पऱ्यो होइन।
लिनु पऱ्यो नि, सबै सेवा मात्रै गरेर फेरि नचल्ला होइन।
अनि यो बिरको लागि चाहिँ हाम्रै सेवा, हाम्रै उयो पनि छ, गाडी पनि पुऱ्याइदिन्छौँ, डेलिभरी
ए ए कसैलाई चाहिँ यो बिर चाहियो र तपाईँहरूसँग सम्पर्क गर्नुभयो भने तपाईँहरू लगिदिनुहुन्छ।
गर्नुभयो भने लगिदिन्छौँ हामी।
ए यो यतापट्टि अहिले चाहिँ सबै हेमसायर हो तपाईँसँग?
हाम्रो सबै हेमसार हो।
अहिले हेमसायर यता क्रस।
यता चाहिँ क्रस, उता नि क्रस।
अब यिनीहरूलाई के गर्ने, सबै हेमसायर बनाउने कि क्रस पनि पाल्ने अलि समय?
अब चाहिँ यिनीहरूभन्दा पनि अब राम्रो सुँगुरहरू ल्याऊँ भन्ने अब विचार छ हाम्रो होइन। अब अलिक खोर बढाएर अब दिउरोहरू पनि ल्याऊँ भन्ने।
हजुर। ए त्यसो
अब अर्को पटक चाहिँ अलिक धेरै धेरै बढाउने, राम्रो राम्रो पाल्ने।
अलि राम्रो बनाउने है। अब तपाईँसँग कुराकानी गरियो, एकदम रमाइलो पनि लाग्यो होइन, खुसी लाग्यो।
हजुर
तपाईँले नि जस्तो अब कसैलाई चाहिँ तपाईँसँग अब सुँगुरहरू किन्न मन पर्यो अथवा बिर चाहियो तपाईँहरूकोबाट अथवा यो पाठाहरू लान पर्यो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर। अब म फोन नम्बर दिन्छु।
हुन्छ, यसो भनिदिनु न, यहीँबाट भनिदिनुहोस् न तपाईँको नम्बर है।
मलाई मेरो नम्बर चाहिँ 98 18 41 87 42, 98 18 41 87 42।
हजुर। एक तपाईँलाई त्यसमा कल गर्दाखेरि।
मलाई त्यसमा कल गरेर मलाई बुझ्नु सक्नुहुन्छ।
हजुर
अनि म त्यसपछि लोकेसन बताउँछु।
हजुर।
कल गरेपछि म लोकेसन बताउँछु, अनि त्यसपछि कहाँ लाने हो के हो, अनि त्यसपछि हामी लान्छौँ, पुऱ्याउँछौँ।
अनि त्यस पछाडि सरसल्लाह गरौँला है। हजुर। तपाईँको गाडी हो त्यो परको हो?
हाम्रो गाडी त्यही, हामीले चारो बोक्ने अनि त्यही पाठाहरू।
ए हजुर।
अब जस्तै यहाँदेखि पाठा किन्नुहुन्छ, अब कता कता पुऱ्याउनु पर्छ नि त टाढो टाढो, त्यतिखेर हामी यहीँदेखि पुऱ्याउँछौँ घरमा।
ए हजुर। हजुर। ए यहीँदेखि आफै पुर्याइदिनुहुन्छ है?
हजुर।
ए ल, यसमा चट्ट राखेर पुर्याइदिनुहुन्छ, उहाँ पुर्याएको सर्भिस चार्ज लिनुहुन्छ।
लिन्छौँ।
अब कति हो त्यो अब लोकेसन हेरेर कतिको टाढो छ नजिक छ अब त्यही अनुसारले लोकेसन हेरेर।
हजुर। ए हजुर, हुन्छ बहिनी, अब समय दिनुभयो है, तपाईँलाई धेरै धन्यवाद ल।
हजुर। तपाईँले पनि अब यति टाढो आउनुभयो, अब मेरो यत्रो व्यवसाय हेरिदिनु भयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँले अब यत्रो व्यवसाय मेरो यहाँ छ भनेर यति टाढोदेखि यति दुःख गरेर आउनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् है त।
हुन्छ।